भाइ बहिनीहरू, आज हामीले चाहिँ यो नयाँ स्याटरडेको क्वेसन्सको चाहिँ हामीले आज सोलुसन गर्दैछौँ। फिडब्याक क्लास यो चाहिँ नि स्याटरडे हामीले सोधिरहेको क्वेसनहरू थियो 10वटा, त्यसमध्ये 8वटा हिसाब दुईवटा म्याथको क्वेसन्सहरूको एन्सर दिइसकेको छ। 8वटा क्वेसन्सको उत्तर चाहिँ म आज बताउँछु। सबभन्दा पहिला हामी 1 नम्बरबाट सुरु गरौँ। नेतृत्व भनेको के हो, नेतृत्वको प्रकारहरू व्याख्या गर्दै सङ्गठनको प्रभावकारी सञ्चालनमा नेतृत्वले कसरी कसरी सहयोग गर्दछ भनेर सोधेको छ। यसलाई हामीले कसरी गर्नु पऱ्यो भने 2 मार्क्समा चाहिँ हामीले लिडरसिप भनेको के हो भनेर लेख्छौँ। यो लेख्दाखेरि यसरी छ, हामीले सिधै भन्दाखेरि हामीले के भन्छौँ भने नेतृत्व भनेको चाहिँ नि अरू मानिसहरूलाई प्रभाव पार्ने कलालाई नेतृत्व भनेर बुझिन्छ। सिम्पली लेख्नु पऱ्यो भने नेतृत्वलाई अरू मानिसहरूलाई प्रभाव पार्ने कला भनेर बुझिन्छ भनेर लेख्ने पहिला। अर्को, नेतृत्व संस्थाको लक्ष्य उद्देश्यहरूलाई आम कर्मचारी समक्ष प्रस्तुत गरी ती लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि कर्मचारीलाई प्रतिबद्ध बनाउने कार्यलाई नेतृत्व भनेर बुझिन्छ भनेर हामीले लेख्न सक्छौँ। अर्को हामीले के भन्न सक्छौँ भने नेतृत्व संस्थामा एउटा निर्दिष्ट परिदृश्य, लक्ष्य, उद्देश्य सुनिश्चित गरी ती लक्ष्य उद्देश्य प्राप्तिका लागि जनसाधनलाई परिचालन गर्ने संयन्त्र हो भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ नेतृत्व भनेको के हो भनेर लेख्दाखेरि हामी यसरी लेख्नुपर्ने हुन्छ। 2 मार्क्समा लेख्नु पर्यो। अझै भने पनि leadership is defined as a function of leader, follower and situation. नेतृत्वलाई नेता, पछि लाग्नेहरू र अवस्था अथवा सिचुएसन, परिवेशको कार्यको रूपमा पनि बुझ्ने गरिन्छ भनेर एउटा हामीले यस्तो इक्वेसन बनाएर पनि लेख्छौँ। Leadership is a function of leader, follower and situations. यसलाई हामीले के भनिरहेछौँ त यहाँ? Leadership is a function of leader, follower and situation. Leader, follower and situation. हामी यसरी यसलाई लेख्न सक्छौँ। अब म तपाईँहरूलाई के बताउँछु भने यो मात्रै होइन, म बताउँछु नेतृत्वको प्रकारहरू भनेको छ। नेतृत्व प्रदान गर्नका लागि विभिन्न विधिहरू, विभिन्न स्वरूपको नेतृत्वहरू अवलम्बन गर्न सकिन्छ। नेतृत्वको प्रकारहरूलाई निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। नेतृत्वको प्रकारमा हामी के लेख्छौँ भन्दाखेरि एउटा निरङ्कुश नेतृत्व भनेर लेख्छौँ हामीले। यसलाई हामीले अटोक्राटिक भनेर भन्छौँ। निरङ्कुश है, एउटा निरङ्कुश नेतृत्व भनेर लेख्छौँ हामीले। अनि अर्को हामीले चाहिँ नि प्रजातान्त्रिक नेतृत्व भनेर भन्छौँ, यसरी लेख्न सकिन्छ। अर्को प्रजातान्त्रिक नेतृत्व भनेर लेख्छौँ हामीले। तपाईँले जानेको जति सबै लेख्न सक्नुहुन्छ नेतृत्वको प्रकारहरूमा, निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व। अर्को तपाईँले के लेख्न सक्नुहुन्छ भने यो रूपान्तरणकारी नेतृत्व, यो पनि लेख्न सकिन्छ। स्वतन्त्र पनि भन्न सक्छौँ, रूपान्तरणकारी नेतृत्व, सङ्क्रमणकालीन नेतृत्व एउटैमा बनाएको हुन्छ। सङ्क्रमणकालीन, परिवर्तन, परिवर्तनीय, त्यो पनि लेख्न सक्नुहुन्छ। अर्को चाहिँ स्वतन्त्र नेतृत्व भनेर यहाँनिर लेख्ने, परिवर्तनीय नेतृत्व अनि परिवेश अनुरूप नेतृत्व एउटैमा बनाउन सकिन्छ। यो यसमा चाहिँ यसलाई तपाईँले यो डिसेन्ट्रलाइज नेतृत्व पनि यहीँ लेख्न सक्नुहुन्छ, भिजनरी पनि यसैमा लेख्न सक्नुहुन्छ। चारवटा मात्रै बनायो हुन्छ, किनकि 4 मार्क्स सोधेको हुनाले धेरै लामो लेख्नु पर्दैन। अब नेतृत्वको प्रकारहरू व्याख्या गर्दै भनेको हुनाले धेरै त लेख्न सकिँदैन, हामीले तिनवटा मात्रै बनाउने। निरङ्कुश नेतृत्वमा कमान्ड एन्ड अर्डर, नेतृत्वले आदेश दिने, निर्देशन दिने कार्य गर्दछ। नेतृत्वले आम मानिसहरूलाई, आम जनशक्तिलाई आफ्नो एकल अधिकारद्वारा शासित गर्दछ। त्यस्तो नेतृत्वलाई हामीले निरङ्कुश नेतृत्व भनेर भन्छौँ। यसमा सहभागीहरूका अपेक्षाहरू, सहभागीहरूको धारणा वा मान्यताहरू, विचारहरूलाई कदर गरिँदैन भनेर हामीले भन्छौँ। यसलाई हामीले चाहिँ अर्को शब्दमा चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यो अर्को कुरा गर्यो भने यो टप डाउन लिडरसिप स्टाइल हो भनेर पनि हामीले लेख्न सक्छौँ। भनेर पहिला निरङ्कुशको लेख्ने। प्रजातान्त्रिक नेतृत्वलाई सहभागीहरूको राय, विचार, सुझावलाई पनि मनन गरी सामूहिक विश्वासको आधारमा, सामूहिक धारणाको आधारमा नेतृत्व परिचालन गर्ने पद्धतिलाई प्रजातान्त्रिक नेतृत्व भनिन्छ भनेर बुझ्नु पर्यो। त्यो लेखिन्छ हामीले। यसमा सहभागितालाई मुख्य ध्यान दिएको हुन्छ, अरूको विचार, अरूको सोचलाई पनि मान्यता दिइन्छ भनेर हामीले लेख्नु पर्यो। यसमा कमान्ड एन्ड कन्ट्रोल भन्दा पनि सहयोगी नेतृत्व चाहिँ सहयोगी प्रकृतिको हुन्छ भनेर भन्छौँ। अर्को स्वतन्त्र नेतृत्वले चाहिँ सहभागीहरूलाई, मातहतको कर्मचारीहरूलाई स्वतन्त्र रूपमा कार्य गर्ने छुट प्रदान गर्छ। यसले सहभागीहरूको विचार र मान्यता अनुरूप नै नेतृत्व परिचालन हुने गर्छ। त्यसैले नेतृत्वले चाहिँ कुनै प्रकारको दबाब, तनाव, दबाब वा कुनै पनि प्रकारको आदेश निर्देशन दिनुको सट्टा स्वतन्त्र रूपमा कर्मचारीहरूलाई आफ्नो काम गर्नलाई स्वायत्तता प्रदान गर्छ भने त्यसलाई हामीले स्वतन्त्र नेतृत्व भन्छौँ। यसको सँगसँगै परिवेश अनुसार रूपान्तरणकारी नेतृत्व, विकेन्द्रीकृत नेतृत्व, सँगसँगै चाहिँ परिदृश्य भएको नेतृत्व र समय अनुकूलको नेतृत्व, विभिन्न प्रकारको नेतृत्व चाहिँ हामीले अपनाउन सक्छौँ। यी सबै प्रकारका नेतृत्वहरू चाहिँ प्रजातान्त्रिक नेतृत्व अन्तर्गत पर्छन् भनेर हामीले लेख्न सक्छौँ। तिनवटा मात्र लेख्दा हुन्छ, चारवटा पनि पर्दैन। मैले 4 नम्बर दिए हुनाले चारवटा लेखेको। यसको राम्ररी व्याख्या गर्दैन यसरी। त्यसपछि नेतृत्वको चाहिँ प्रकारहरूको व्याख्या यो भयो। अब सङ्गठनको प्रभावकारी सञ्चालनमा नेतृत्वले कसरी सहयोग गर्छ भन्ने छ अर्को 4 नम्बरमा। हामीले के लेख्नु पर्यो भने सङ्गठनको प्रभावकारी सञ्चालनमा नेतृत्वले कसरी सहयोग गर्छ भनेर भन्ने कुरालाई हामीले के लेख्नु पर्यो भने संस्थाको मुख्य चिफ भन्छ, चिफ अफ the organisation, मुख्य व्यक्तिको रूपमा नेतृत्वले कार्य गर्ने हुनाले संस्थाको सङ्गठनको प्रभावकारी सञ्चालनमा नेतृत्वको अहम भूमिका रहने गर्दछ। नेतृत्वले सङ्गठनको प्रभावकारी सञ्चालनमा निम्न ढङ्गले सहयोग पुर्याउँदछ। अब पोइन्ट पोइन्टमा लेख्ने। 1 नम्बरमा लेख्ने, संस्थामा आवश्यक पर्ने नीति, योजना, रणनीति, कार्यक्रमहरूलाई स्पष्ट बनाइदिएर सहयोग पुर्याउँछ एउटा। अर्को, सङ्गठनको कार्य विभाजन, सङ्गठनमा कामको बाँडफाँड न्यायपूर्ण ढङ्गबाट गरी प्रभावकारी सञ्चालनमा योगदान पुर्याउँछ दोस्रो। तेस्रो, सङ्गठनका स्रोत साधनहरूको कुशलतापूर्वक विनियोजन गरेर प्रभावकारी सञ्चालनमा नेतृत्व पुर्याउँछ, यसले चाहिँ सहयोग गर्दछ। अर्को, सहभागितामूलक व्यवस्थापन, सामूहिक कार्य र सँगसँगै चाहिँ सबैको सहयोगमा, सबैको सहभागितामा निर्णय गर्ने, योजना बनाउने कार्य गरेर पनि सङ्गठनलाई प्रभावकारी सञ्चालन गर्न नेतृत्वले सहयोग पुर्याउँछ। अर्को, संस्थाको एउटा छुट्टै छाप, संस्थाको एउटा छुट्टै अस्तित्व, संस्थाको एउटा छुट्टै इमेज सिर्जना गरेर पनि यसले चाहिँ नेतृत्वले सहयोग पुर्याउँछ। अर्को, सङ्गठनको प्रभावकारी सञ्चालन गर्नको लागि समयमै निर्णय गर्ने, प्रभावकारी सञ्चार, प्रभावकारी समन्वय र सहयोगको माध्यमबाट पनि नेतृत्वले सहयोग पुर्याउँछ। यो पोइन्ट पोइन्टमा लेख्दै जाने। यस्तै गरी नेतृत्वले आम कर्मचारीहरूका गुनासोहरूको सुनवाई गरेर, कर्मचारीहरूको पीरमर्कालाई सम्बोधन गरिदिएर र काममा हुने कुनै पनि प्रकारका दुविधाहरू, समस्याहरूको तत्कालै समाधान गरिदिएर पनि प्रभावकारी सञ्चालनमा, सङ्गठनको प्रभावकारी सञ्चालनमा सहयोग गर्दछ। अब हामीले लास्टमा के लेख्नु पर्यो भने नेतृत्व समग्र संस्थालाई हाँक्ने मुख्य तत्त्व हो, मुख्य आधार हो, त्यसरी तिमीले लेख्न सक्छौ। नेतृत्वकै मार्गनिर्देशनमा समग्र संस्थाको जनशक्ति परिचालन हुने हुनाले नेतृत्वको प्रभावकारितामा नै संस्थाको सफलता निर्भर गर्दछ भनेर हामीले लास्टमा कन्क्लुजन लेख्न सक्छौँ। यो मैले नेतृत्व भनेको के हो, नेतृत्वको प्रकारहरूको व्याख्या गर्दै सङ्गठनको प्रभावकारी सञ्चालनमा नेतृत्वले कसरी सहयोग गर्दछ भन्ने प्रश्नको उत्तर लेख्नु पर्यो भने कसरी लेख्ने भन्ने कुराको उत्तर तिमीहरूलाई मैले बताएँ। अब म तिमीहरूलाई एकैचोटि 2 नम्बर भन्दा पनि मैले 2 नम्बरमा चाहिँ सजिलोसम्म बताइदिन्छु। 2 नम्बरमा चाहिँ नि हाम्रो के छ भन्दाखेरि चाहिँ यो 81-82 को बजेटको विशेषताहरू उल्लेख गर्दै बजेट निर्माणका प्रक्रियाहरू लेख्नुहोस् भनेको छ। 81-82 को बजेटको विशेषता भन्दा बित्तिकै हामीले के लेख्छौँ, 81-82 को बजेटको उद्देश्य, लक्ष्य, रूपान्तरणका क्षेत्रहरू 5-5वटा छ। यो तपाईले किताबबाट हेर्न सक्नुहुन्छ। उद्देश्य 5वटा छ, लक्ष्य 5वटा छ, रूपान्तरण 5वटा छ र यो कार्यक्रमहरू पनि यसको 12वटा चाहिँ मुख्य कार्यक्रमहरू छ। र यसको चाहिँ प्राथमिकताका क्षेत्रहरू चाहिँ 25वटा छन्। 12 र 25 गरेर कति 37वटा चाहिँ यसको प्राथमिकताका क्षेत्र छन्, त्यो हामीले लेख्न सक्छौँ। र यो 81-82 को बजेट चाहिँ नि को विशेषताको कुरा गर्दा हामीले यही कुरा लेख्नुपर्ने हुन्छ। र 81-82 को बजेटमा चालु खर्च बढी छ, पुँजीगत खर्च र वित्तीय व्यवस्था कम छ, त्यस्तो विशेषता भएको छ। राजस्वमा सुधारको लागि जोड दिएको छ यो बजेटले, त्यो पनि यसको विशेषतामा लेख्न सकिन्छ। खर्चमा मितव्ययिता कायम गर्ने पनि विशेषता छ यसको, त्यो पनि लेख्न सकिन्छ। उद्देश्य, रणनीति, लक्ष्य यस्ता यस्ता छन् भनेर लेखेर यी कुराहरू तिमीहरूले लेख्नुपर्ने हुन्छ। यो चाहिँ किताबमै भएको हुनाले मैले यहाँ बुझाउँदैन ज्यादा है, यति कुरा तिमीले लेख्नु पर्यो जो 81-82 कै बजेटको किताबबाट तिमीहरूले लेख्न सक्छ। तर बजेट निर्माणको प्रक्रिया के हो भनेर भन्यो भने चाहिँ त्यो म यहाँ लेखिदिन्छु, बुझाइदिन्छु। नेपालमा बजेट निर्माण गर्नको लागि सबभन्दा पहिला हामीले स्रोत साधनको अनुमान गर्छौँ। यहाँनिर म फटाफट लेखिदिन्छु। बजेट निर्माण प्रक्रिया के हो त भन्दा स्रोत साधनको अनुमान र प्रक्षेपण हो। यो चाहिँ पहिला चाहिँ बजेट बनाउनु पर्यो भने स्रोत साधनको अनुमान गरिन्छ, यसको प्रक्षेपण गरिन्छ। पहिला हामीले यो बुझ्नु पर्यो। त्यसपछि अर्को हामीले बजेटमा के गर्छौँ त यसको सँगसँगै भने स्रोत साधनको अनुमान र प्रक्षेपण मात्र नभएर अब हामी अर्को के पनि गर्छौँ भने यो बजेटमा चाहिँ नि अर्को बजेट निर्माणमा हामी के गर्छौँ त भन्दा अब यो सिलिङ निर्धारण हुन्छ। स्रोत साधनको अनुमान र प्रक्षेपणपछि बजेटको सीमा निर्धारण हुन्छ। बजेटको सीमा र मार्गदर्शन भनेर भन्छ। बजेटको सीमा र मार्गदर्शन तय गरिन्छ। बजेटको मार्गदर्शन तय भइसकेपछि तेस्रोमा चाहिँ के गर्छ भने मन्त्रालयहरूले बजेट माग गर्छ अथवा निकायहरूले, मन्त्रालय निकायहरूबाट भनेर भनिने हुन्छ। मन्त्रालय निकायहरूबाट बजेट प्रस्ताव हुन्छ, योहरूबाट चाहिँ बजेटको प्रस्ताव हुन्छ। यो सिलिङभित्र रहेर उनीहरूले बजेटको प्रस्ताव गर्छ। केमा रहेर? सिलिङमा। यो स्रोत साधनको अनुमान र प्रक्षेपण राष्ट्रिय योजना आयोगले गर्छ, सीमा पनि राष्ट्रिय योजना आयोगले उपलब्ध गराइदिन्छ र त्यसको आधारमा चाहिँ मन्त्रालय निकायहरूले चाहिँ बजेटको प्रस्ताव गर्छन्। अनि बजेटमा चाहिँ नीतिगत र शीर्षकगत छलफल हुन्छ। अब बजेटमा छलफल हुन्छ दुई किसिमको, यहाँनिर बुझ्नु पर्यो। एउटा चाहिँ नीतिगत छलफल हुन्छ र अर्को चाहिँ छलफल हुन्छ हाम्रो चाहिँ कार्यक्रमगत, नीतिगत, कार्यक्रमगत, शीर्षकगत हामीले चाहिँ यो बजेटको छलफल गर्छौँ। छलफल गरेपछि, बजेटको छलफल गरेपछि बजेट चाहिँ नि हामीले बजेटलाई चाहिँ हामीले के गर्छौँ, प्रस्तावित बजेटलाई चाहिँ मोटामोटी आकार दिन्छौँ। बजेटलाई एलएमबिआइएस सिस्टममा हामी प्रवेश गराउँछौँ। आकार दिएर, बजेटको सर्टेन आकार दिएर बजेटलाई एलएमबिआइएस सिस्टममा प्रविष्ट गरिन्छ। र त्यसपछि बजेटलाई एलएमबिआइएस सिस्टममा प्रविष्ट गरिसकेपछि बजेटमा छलफल, नीतिगत, कार्यक्रमगत कुराहरू गरेपछि बजेटलाई एलएमबिआइएस सिस्टममा हामीले प्रणालीमा राखिसकेपछि, बजेटलाई एलएमबिआइएस सिस्टममा राखिसकेपछि अब हामीहरू के गर्छौँ भन्दाखेरि चाहिँ बजेटलाई चाहिँ एलएमबिआइएस सिस्टममा राख्नुको सँगसँगै हामीले फेरि बजेटमा बृहत छलफल गर्छौँ। विभिन्न सरकारवालाहरूसँग छलफल गरेर बजेट टुङ्गो लगाइन्छ, अनि बजेटको टुङ्गो लगाउँछ। त्यसपछि यो बजेटलाई चाहिँ हामीले बजेट वक्तव्यहरू र अन्य किताबहरू, बजेटसँग सम्बन्धित पुस्तकहरू बनाएर यो बजेटलाई चाहिँ संसदमा प्रस्तुत गरिन्छ। बजेटसँग सम्बन्धित ऐन, नियम, कानुन, आर्थिक सर्वेक्षण र यो संस्थानको प्रगति समेत राखेर चाहिँ हामीले चाहिँ संसदमा बजेट प्रस्तुत गर्छ। जेठ 15 गते अर्थमन्त्रीद्वारा संसदमा बजेट प्रस्तुत हुने, संसदबाट बजेट चाहिँ छलफल हुने र छलफल भइसकेपछि संसदबाट बजेट पारित हुने, यो चाहिँ हाम्रो बजेट निर्माणको प्रक्रिया हो भनेर यति कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र लास्टमा के लेख्नु पर्यो भने बजेट सरकारको वित्तीय दस्तावेज हो, यसले सरकारको वित्त नीतिलाई कार्यान्वयन गर्ने कार्य गर्दछ र बजेटको सफलतामा नै आर्थिक वृद्धि विकासका लक्ष्यहरू प्राप्त गर्न सहज हुन्छ भनेर लास्टमा चाहिँ हामी कन्क्लुजन लेख्छौँ। यसरी दुईटा प्रश्न चाहिँ मैले तिमीहरूलाई बताएँ। अब म तेस्रोमा जान्छु। तेस्रोमा चाहिँ हाम्रो के छ त भनेर भन्यो भने चाहिँ नि 3 नम्बरमा हामीलाई के लेखाएको छ, कार्यालयमा टिप्पणी र पत्र लेखनको महत्त्व लेख्दै तिनीहरूको बीचको भिन्नता र समानता, दुईटा कुरा हामीले बुझ्नु पर्यो। यो कार्यालयमा टिप्पणी र पत्रको के महत्त्व छ पहिला लेख्नु पर्यो। सबभन्दा पहिला त टिप्पणी भन्नाले कार्यालयमा कुनै निश्चित विषय समस्याको समाधानको लागि, कुनै मुद्दाको समाधानको लागि वा कुनै समस्याको समाधानको लागि वा कुनै विषयको निर्णयमा टुङ्गोमा पुग्नको लागि संस्थाको सबभन्दा तल अथवा संस्थाको चाहिँ सबभन्दा तलको तहबाट क्रमबद्ध रूपमा समस्यालाई सम्बोधन गर्ने गरी तहबद्ध हुँदै माथिल्लो तहमा आएर निर्णय हुने प्रक्रियालाई हामीले टिप्पणी भनेर बुझ्छौँ भनेर लेख्नु पर्यो। त्यस्तै पत्र भन्नाले आफ्ना विचार भावनाहरूलाई व्यक्त गर्ने लिखित माध्यमलाई पत्रको रूपमा बुझिन्छ भनेर लेख्नु पर्यो। कार्यालयमा टिप्पणी र पत्र लेखन दुवै महत्त्वपूर्ण हुन्छन् भनेर लेख्नु पर्यो। कार्यालयमा टिप्पणी र पत्र लेखन दुवै महत्त्व हुन्छन्, यिनीहरूको महत्त्वलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर लेख्नु पर्यो। टिप्पणीको महत्त्व भनेर लेख्नु पर्यो। टिप्पणी कार्यालयमा निश्चित विषयमा निर्णय गर्नको लागि, समस्या समाधानका लागि उपयोगी हुन्छ भनेर लेख्नु पर्यो। कार्यालयको कामहरूलाई सुचारू गर्नको लागि टिप्पणीको महत्त्व छ भनेर लेख्नु पर्यो। अर्को कार्यालयको कुनै पनि इस्युहरूको समाधान गर्नको लागि टिप्पणीको महत्त्व छ भनेर लेख्नु पर्यो। अर्को टिप्पणीले कार्यालयमा आदेश दिने, निर्देशन दिने वा सर्कुलर गर्ने काम पनि टिप्पणीबाट हुन्छ भनेर लेख्नु पर्यो। टिप्पणीबाट नै महत्त्वपूर्ण निर्णय हुने, टिप्पणीबाट नै महत्त्वपूर्ण योजनाहरू बन्ने, टिप्पणीबाट नै कार्यालय सञ्चालनको आधार बन्ने हुनाले टिप्पणीलाई महत्त्वपूर्ण मानिन्छ भनेर लेख्नु पर्यो। अनि पत्र लेखनको कुरा गर्दा कार्यालयमा कुनै पनि प्रकारको पत्राचार अथवा कुनै पनि प्रकारको सूचना जानकारीहरूको प्रवाह हुने माध्यम नै पत्र लेखन हो। पत्र लेखनबाट कार्यालयका निर्णयहरू सार्वजनिक हुने गर्दछन्। पत्र लेखनबाट कार्यालयका अपेक्षाहरू सार्वजनिक हुने गर्दछन्। पत्रलेखनकै माध्यमबाट कार्यालयले विभिन्न विषयहरूमा निर्णय सार्वजनिक गर्ने काम गर्छ। पत्रलेखनकै माध्यमबाट हाम्रो चाहिँ सेवाग्राहीहरूलाई विभिन्न प्रकारको सुविधा उपलब्ध गराउन सकिन्छ। पत्रलेखनकै माध्यमबाट विभिन्न प्रयोजनका लागि सेवाग्राहीहरूलाई आवश्यक पर्ने सूचना, जानकारी, तथ्याङ्कहरू उपलब्ध हुन्छ। त्यस कारणले पत्रलेखन पनि महत्त्व छ भनेर यो आधारमा टिप्पणी र पत्रलेखन महत्त्व छ भनेर हामीले लेख्छौँ। अब यसको भिन्नता के छ भनेर भन्यो भने टिप्पणी चाहिँ को निर्णय सबभन्दा माथिल्लो तहको कर्मचारीबाट गरिन्छ। टिप्पणीको निर्णय माथिको सबभन्दा अथवा नेतृत्वबाट गरिन्छ, संस्थाको नेतृत्वबाट नै, तहबाट नै टिप्पणीको निर्णय हुन्छ भनेर लेख्नु पर्यो पहिला। पत्रको चाहिँ निर्णय, पत्र लेखनको निर्णय भइसकेपछि मात्र हुन्छ। कुनै पनि विषयको निर्णय भइसकेपछि मात्र बल्ल पत्र लेखनको कार्य सुरु हुन्छ। त्यसैले टिप्पणी चाहिँ पहिलो कार्य हो भने पत्र लेखन चाहिँ सहयोगी कार्य हो यसको भनेर हामीले भन्न सक्छौँ, यसको भिन्नता। अर्को टिप्पणीमा चाहिँ नि कुनै प्रासङ्गिक विषयहरू, त्यसको समस्या कसरी समाधान गर्ने, समस्याका लागि के के कुराहरू, कसरी समस्या सिर्जना भयो, त्यसलाई समाधान कसरी गर्ने भन्ने कुराको पनि खोजीनीति गरिन्छ। ऐन नियम कानुनको पनि खोजीनीति गरिन्छ टिप्पणी लेखनमा भने पत्र लेखनमा ऐन नियम कानुन यसको आवश्यकता पर्दैन, आदेश अनुसार चाहिँ पत्र लेख्ने काम गरिन्छ भनेर हामीले लेख्नु पर्यो। अर्को डिफरेन्स भनेको चाहिँ टिप्पणी चाहिँ आदेशात्मक हुन्छ, सकारात्मक वा नकारात्मक जे पनि हुनसक्छ भने पत्र चाहिँ प्राय सकारात्मक हुन्छ, यसले के हो भन्न खोजेको कुरा त्यो बताइदिन्छ। टिप्पणी चाहिँ अमुक पनि हुनसक्छ, टिप्पणीमा सबै कुराहरू स्पष्ट हुँदैन, तर पत्र लेखनमा सबै कुराहरू स्पष्ट हुन्छ। यो चाहिँ यिनीहरूको बिचको भिन्नता हो। अर्को टिप्पणी विभिन्न तहबाट लेखिन्छ, विभिन्न तह हुँदै तहगत हायरार्किकल रूपमा पद सोपान श्रृङ्खलाको अवलम्बन गरी टिप्पणी लेखनको काम हुन्छ। पत्र लेखनको लागि पद सोपानको श्रृङ्खला आवश्यक पर्दैन, पत्र लेखन सामान्य कर्मचारीबाट हुन सक्छ भनेर लेख्नु पर्यो। यसरी टिप्पणी र पत्र लेखनको बिचमा यी भिन्नताहरू छन् भनेर हामीले लेख्छौँ। त्यस्तै पत्र लेखन र टिप्पणी, टिप्पणी र पत्र लेखनको बिचमा केही समानताहरू पनि छ। टिप्पणी र पत्र लेखन दुवै समस्या समाधानको लागि गरिन्छ। टिप्पणी र पत्र लेखन दुवै सञ्चारको लागि गरिन्छ। अफिसका महत्त्वपूर्ण निर्णयहरूलाई, अफिसका महत्त्वपूर्ण कुराहरूलाई सार्वजनिक गर्नको लागि गरिन्छ। टिप्पणी र पत्र लेखन दुवैले संस्थाको सार्वजनिक धारणालाई, संस्थाको धारणालाई सार्वजनिक गर्ने काम गर्छन्। टिप्पणी र पत्रलेखन दुवैले संस्थाको निर्णयलाई सार्वजनिक गर्ने काम गर्छन्। टिप्पणी र पत्रलेखन दुवैले चाहिँ संस्थाको काम कारवाहीलाई सहज बनाउने र सेवाग्राहीलाई सहयोग पुर्याउने काम चाहिँ यो दुवैबाट हुन्छ। त्यस कारणले यिनीहरूको बिचमा समानता छ भनेर हामीले पाँचवटा पोइन्ट चाहिँ तिमीले पाँच छवटा पोइन्ट चाहिँ यसको महत्त्वको समानताको बारेमा लेख्नु पर्यो, पाँच छवटा पोइन्ट चाहिँ हामी भिन्नताको बारेमा लेख्नु पर्यो। यति लेखिसकेपछि हाम्रो पुग्छ है, त्योभन्दा बढी परेन। अब लास्टमा हामी कन्क्लुजनमा के लेख्छौँ भने टिप्पणी र पत्र लेखन कार्यालयमा महत्त्वपूर्ण हुन्छ। यिनीहरूलाई कार्यालयको पत्राचारको डकुमेन्टेसन भन्छ। चिठी पत्र पत्राचारका महत्त्वपूर्ण माध्यमको रूपमा टिप्पणी र पत्र लेखनलाई लिइन्छ। कार्यालयको कामको सञ्चालन र व्यवस्थापनमा टिप्पणी र पत्रलेखन महत्त्वपूर्ण हुन्छन् भनेर लास्टमा हामी कन्क्लुजन लेख्न सक्छौँ छोटै। अब हामी अर्को छ 4 नम्बरमा हामी जाउँ। कार्यालय सञ्चालनमा सञ्चारलाई मेरुदण्डको रूपमा बुझिन्छ किन भनेर लेखेको छ यसमा। हामी 4 नम्बरमा जाऊँ।
नम्बर 4 मा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ कार्यालय सञ्चालनमा सञ्चारलाई मेरुदण्डको रूपमा बुझिन्छ, किन पुष्टि गर्नुहोस् भनेर भनेको छ। यो कार्यालय सञ्चालन कार्यालयलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, कार्यालयका विभिन्न समस्याहरूको समाधान गर्नको लागि, कार्यालयको कामलाई सुचारू रूपले सञ्चालन गर्नको लागि सञ्चारलाई अपरिहार्य भनिन्छ। त्यसैले भन्ने गरिन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्छौँ, तपाईँहरूले लेख्न सक्नुहुन्छ what ever, यहाँ हामीले इङ्ग्लिसमा पनि लेख्न सक्छौँ यसलाई, whatever happen in organization, happened in organization work, whatever happen in organization work, it is through communication, it is through communication भनेर हामीले लेख्न सक्छौँ। थ्रु कम्युनिकेसन भनेर एउटा हामीले यो कुरा लेख्न सक्छौँ। कार्यालयमा जुनसुकै घटनाहरू सञ्चारको माध्यमबाट नै घटिरहेका हुन्छन्, त्यसैले कार्यालय सञ्चालनमा सञ्चारलाई मेरुदण्डको रूपमा लिइन्छ भनेर बुझ्नु पर्यो। अब फेरि यसको सँगसँगै के लेख्नु पर्यो भने कार्यालय सञ्चालन मुख्यतया कार्यालयको योजना बनाउने, कार्यालयको सङ्गठन गर्ने, कार्यालयमा निर्णय गर्ने, कार्यालयमा नियन्त्रण गर्ने, कार्यालयमा विभिन्न प्रकारको व्यवस्थापन गर्ने कार्यसँग सम्बन्धित हुन्छ। त्यो कार्यालय सञ्चालनको लागि सञ्चार अपरिहार्य मानिन्छ। सञ्चारकै माध्यमबाट कार्यालयमा कसको भूमिका के भन्ने कुरा स्पष्ट हुन्छ। सञ्चारकै माध्यमबाट कार्यालयमा कुन काम कसले गर्ने भन्ने कुरा स्पष्ट गर्न सकिन्छ। सञ्चारकै माध्यमबाट कार्यालयमा काममा वा क्रियाकलापमा के र कसको कारणबाट व्यवधान सिर्जना भयो भन्ने कुरा पनि सञ्चारबाट नै अवगत गर्न सकिन्छ। त्यसैले कार्यालय सञ्चालनमा सञ्चारलाई मेरुदण्डको रूपमा बुझिन्छ। कार्यालय सञ्चालनमा सञ्चारलाई मेरुदण्डको रूपमा बुझ्न निम्न ढङ्गले बुझ्न सकिन्छ। यसलाई निम्न आधारमा समेत पुष्टि गर्न सकिन्छ भनेर लेख्नु पर्यो। पोइन्ट पोइन्टमा लेख्ने। एक नम्बरमा लेख्ने, सञ्चारले नै कार्यालयको समग्र योजना, सङ्गठन, निर्देशन, नियन्त्रणको व्यवस्थापन गर्ने कार्य गर्दछ भनेर लेख्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा कार्यालय सञ्चालनमा आवश्यक पर्ने नीति निर्माण गर्न, योजना बनाउन सञ्चारले नै योगदान पुर्याउँछ भनेर लेख्ने दोस्रो। तेस्रो, कार्यालय सञ्चालनमा भएका कुनै पनि प्रकारको विवादको समाधान, कार्यालय सञ्चालनमा भएका कुनै पनि प्रकारको अप्ठ्यारा वा कठिनाइहरूको समाधान कार्यालयको सञ्चारबाट नै गर्न सकिन्छ भनेर लेख्नु पर्यो। कार्यालय सञ्चालनमा आवश्यक पर्ने भौतिक सुविधाहरू र जनसम्पर्कको व्यवस्थापन सञ्चारबाट नै गर्न सकिन्छ। अर्को, कार्यालय सञ्चालनमा आकस्मिक रूपमा देखिने समस्याहरू, कार्यालय सञ्चालनमा गर्नुपर्ने मूलभूत कुराहरूको रुटिन बनाएर, सेड्युल बनाएर कार्य सम्पन्न गर्न पनि सञ्चारले नै योगदान पुर्याउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रभावकारी सञ्चारले नै कार्यालयलाई जीवन्त राख्ने काम गर्दछ। त्यसैले कार्यालय सञ्चालनमा सञ्चारलाई मेरुदण्डको रूपमा लिइन्छ। यी उल्लेखित तथ्यहरू मात्र नभई, फेरि अब प्याराग्राफमा पनि लेख्ने अलिकति, यो मैले भनेको 7-8 वटा पोइन्ट त लेखि नै हाल्ने भयो तिमीहरूले। यी उल्लेखित कुराहरू मात्र नभई सञ्चारले कार्यालय सञ्चालनमा सुधार गर्दछ, परिवर्तन ल्याउँछ, कार्यालय सञ्चालनको अवस्थालाई परिवर्तन गर्छ, कार्यालय सञ्चालनलाई समयानुकूल बनाउँदछ र कार्यालय सञ्चालनलाई नतिजामुखी, प्रभावकारी र दक्ष बनाउन समेत योगदान पुर्याउँछ। त्यसैले सञ्चारलाई कार्यालय सञ्चालनको मेरुदण्डको रूपमा लिइन्छ। भन्ने गरिन्छ कुनै पनि कार्यालयको सञ्चालन र व्यवस्थापन कार्यालयको सञ्चारभन्दा उत्कृष्ट हुन सक्दैन। यसले सञ्चार कार्यालय सञ्चालनको मेरुदण्ड हो भन्ने कुराको पुष्टि गर्दछ भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ केही प्याराग्राफ अनि केही चाहिँ पोइन्ट, पहिला पुष्टि गर्नको लागि यो आधारमा पुष्टि गरिन्छ भनेर लेख्नु पर्यो, अनि त्यसपछि फेरि पोइन्टहरूको लागि व्याख्या गर्दै थोरै 3-4 लाइन व्याख्या गर्दै यो प्रश्नको उत्तर र अनि कन्क्लुजन अघि मैले भने जस्तो गरेर लेखेर यो प्रश्नको उत्तर चाहिँ हामी यसरी दिन सक्छौँ। अब यसपछि म तिमीहरूलाई 5 नम्बरमा म जान्छु। म छिटो छिटो बनाइरहेको छु है, छिटो छिटो तपाईँहरूलाई चाँडो लेख्नुपर्ने हुन्छ जाँचमा, त्यस कारणले यो प्रश्नहरू चाहिँ धेरै भएको हुनाले मैले चाहिँ सबै प्रश्नहरूको बारेमा छोटो छोटो करीमा बताइदिन्छु। म लेख्न चाहिँ लेख्दिनँ आज, यो बुझाइदिन्छु मात्रै, छोटकरीमा सबै बुझाइदिन्छु। त्यसपछि हामी फेरि कुनै दिन चाहिँ हामी मजाले अनलाइनमा बसेर लेखौँला। यो रेकर्ड मात्रै गरेर अहिले तपाईँले यो बुझ्दै लेख्दै गर्न सक्नुहुन्छ। कुनै दिन फेरि हामी अनलाइनमा पुरै डिटेलमा लेखेर पनि फेरि क्वेसन आन्सरको उत्तर गरौँला। यो चाहिँ तपाईँले बुझ्नको लागि मात्रै, यी प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्नको लागि मात्रै, सामान्य आइडियाको लागि यो प्रश्नहरूको उत्तर भनिएको हो। अब हामीलाई के भनेको छ, मानव संसाधन व्यवस्थापनका कार्यहरू व्याख्या गर्दै बैंकको कार्यस्थललाई थप समावेशी बनाउन मानव संसाधनले के कस्ता कदमहरू चाल्नु पर्ला भनेर भनेको छ। पहिला यो प्रश्न बुझ्नु पर्यो। हामीले पहिला मानव संसाधन व्यवस्थापनको कार्य लेख्नु पर्यो। मानव संसाधनको व्यवस्थापनको कार्य भन्दा बित्तिकै हामीले प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्टसम्मका कार्यहरूलाई बुझ्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ, त्यसको व्याख्या गर्नुपर्ने हुन्छ। र अर्को बैंकको कार्यस्थल भनेको वर्किङ प्लेस भनेको जहाँ तपाईँ ब्याङ्कमा गएर काम गर्नुहुन्छ त्यसलाई समावेशी बनाउनु पर्यो, अझै समावेशी बनाउनु पर्यो अरे, होइन? अहिले जुन ब्याङ्कको कार्यस्थल छ, जहाँ तपाईँले जुन ठाउँमा तपाईँले काम गर्नुहुन्छ ब्याङ्कमा गएर, त्यो ठाउँलाई अझै समावेशी बनाउनु पर्यो भने त्यस्तो समावेशी बनाउन मानव संसाधनले कस्तो कदम चाल्नु पर्ला भनेर भनेको छ। यो हामीले बुझ्नु पर्यो। कस्तो कदम मानव संसाधनले चाल्यो भने चाहिँ हाम्रो ब्याङ्कको कार्यस्थल अझै समावेशी हुन्छ, काम गर्ने ठाउँ अझै समावेशी हुन्छ, त्यो कुरा मिलाएर हामीले लेख्नु पर्यो। अब एक दुई लाइन लेख्दाखेरि हामी के लेख्छौँ भने मानव संसाधन व्यवस्थापनलाई संस्थामा भ्यालु एडिसन गर्ने, संस्थाको मूल्यलाई अभिवृद्धि गर्ने महत्त्वपूर्ण साधनको रूपमा मानव संसाधनलाई लिइन्छ भनेर भन्छौँ। यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो भने के भन्छ यहाँले, adding, ADDING, value adding in organization भनेर भन्छ। एडिसन लेख्ने हुन्छ यार, भ्यालु एडिङ इन अर्गनाइजेसन। मानव स्रोत व्यवस्थापन भनेको संस्थामा भ्यालु एड गर्ने, जनशक्तिको माध्यमबाट, उत्कृष्ट जनशक्तिको माध्यमबाट संस्थामा भ्यालु एड गर्ने, संस्थाको मूल्यलाई अभिवृद्धि गर्ने प्रक्रियालाई नै हामीले मानव संसाधन व्यवस्थापन भनेर भन्छौँ। मानव संसाधन व्यवस्थापन भनेको जनशक्तिको दक्ष एवं प्रभावकारी परिचालन गरी संस्थाका उद्देश्य हासिल गर्ने कला हो भनेर पनि हामीले भन्छौँ। जनशक्तिको ज्ञान, सिप, क्षमताको भरपूर उपयोग गरी संस्थाका लक्ष्य उद्देश्य हासिल गर्ने कार्यलाई नै हामीले मानव संसाधन व्यवस्थापन भनेर भन्छौँ। मानव संसाधन व्यवस्थापनमा भर्ना पूर्वदेखि अवकाश पश्चातसम्मका विभिन्न कार्यहरू पर्दछन् भनेर भन्नु। भर्ना पूर्व भनेको प्री रिक्रुटमेन्ट, यसलाई प्री आर भन्छ, प्री रिक्रुटमेन्ट। र अवकाश पश्चात भनेको र अवकाश पश्चातसम्मका क्रियाकलाप भन्दा बित्तिकै अवकाश पश्चात भन्नाले पोस्ट रिटायरमेन्ट भनेर भन्छ, post R, pre R to post R सम्मका क्रियाकलापहरूको व्यवस्थापन नै मानव संसाधन व्यवस्थापन हो। त्यसैले मानव संसाधन व्यवस्थापनमा निम्न कार्यहरू पर्दछन् भनेर तिमीले लेख्न सक्छौ। सबभन्दा पहिला हामीले लेख्छौँ जनशक्ति योजना। सबभन्दा पहिला हामीले के लेख्छौँ रे? जनशक्ति योजना, ह्युमन रिसोर्स प्लानिङ, यसको पहिलो काम यो हो। त्यसपछि अर्को तिमी के लेख्न सक्छौ यसको भन्दाखेरि चाहिँ जनशक्ति योजनाको सँगसँगै चाहिँ हाम्रो जब यहाँ के भन्छ नि कार्य विश्लेषण, कार्य विश्लेषण, कार्य वर्गीकरण, कार्य विशिष्टीकरण, कार्य विस्तृतीकरण र कार्य चाहिँ रोटेसन, जब रोटेसन, जब इन्रिचमेन्ट, त्यो कुरा हामी लेख्न सक्छौँ। तेस्रोमा चाहिँ हाम्रो रिक्रुटमेन्ट एन्ड सेलेक्सन, भर्ना र छनौट, यसलाई प्राप्ति पनि भनेर भन्छ। रिक्रुटमेन्ट एन्ड सेलेक्सन, यसलाई एक्विजिसन, जनशक्तिको प्राप्ति भनेर भन्छ। प्राप्ति, विकास, उपयोग, सम्भार भनेर चारवटा लेख्न पनि सकिन्छ। चारवटा बनाउँदा अलि टाइम लाग्ने भयो हुनाले मैले यसरी लेखिदिएको, एक्विजिसन भनेर लेख्ने। यसमा चाहिँ रिक्रुटमेन्ट पनि यसैमा पर्छ, रिक्रुटमेन्ट पनि यसैमा पर्ने भयो, सेलेक्सन पनि यसैमा पर्ने भयो। त्यसपछि एक्विजिसन पछि अर्को छ डेभलपमेन्ट। डेभलपमेन्टको काममा चाहिँ हाम्रो ट्रेनिङ, पहिला तिमीहरूले हामीले सोसियल ओरिएन्टेसन भनेर लेख्नु पऱ्यो। सोसियल ओरिएन्टेसन, ट्रेनिङ, त्यो पनि हामीले लेख्न सक्छौँ। तालिमपछि अनि विभिन्न प्रकारको सेवा सुविधाहरू दिने, इन्सेन्टिभहरू, विभिन्न प्रकारको फेसिलिटिजहरू दिने कुराहरू पनि हामी डेभलपमेन्टमा लेख्छौँ। फेसिलिटिजहरू, इन्सेन्टिभहरू, त्यो पनि हामी डेभलपमेन्टमा लेख्छौँ। र अर्को छ फेरि युटिलाइजेसन्स, जनशक्तिको उपयोग भनेर भन्छौँ। जनशक्तिको उपयोग चाहिँ हामीले कसरी गर्छौँ त भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ नि ठिक मान्छेलाई ठिक ठाउँमा पदस्थापन गरेर, right man in right place for right time at right purpose, त्यसलाई पदस्थापन गर्छौँ हामीले। र विभिन्न प्रकारको चुनौतीपूर्ण कामको अवसर दिएर परिचालन गर्छौँ। र अर्को फेरि मान्छेलाई चाहिँ उसको क्षमता, ज्ञान, सिप क्षमता र दक्षताको आधारमा हामी परिचालन गर्छौँ, त्यो पनि उपयोगमा पर्छ। र यसरी कर्मचारीको उपयोग गर्ने क्रममा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने, कर्मचारीको कामको निगरानी राख्ने, कार्य सम्पादन मूल्याङ्कन गर्ने, कर्मचारीको कामको उच्च मनोबल बनाउने, मोटिभेसन गर्ने, इम्प्लोइजलाई मोटिभेसन गर्ने, इम्प्लोइजको नैतिकतालाई अभिवृद्धि गर्ने काम पनि हाम्रो यसैमा पर्छ। यो हामीले युटिलाइजेसन यसरी हामीले कर्मचारीलाई उपयोग गर्छौँ भनेर लेख्छौँ। हाम्रो रिक्रुटमेन्ट यो हामीले चाहिँ यो यदि सकिसकेपछि उपयोगमा चाहिँ हामी यी कुराहरू लेख्छौँ। त्यसपछि मेन्टेनेन्स, जसलाई हामीले सम्भार भनेर भन्छौँ, मेन्टेनेन्स अथवा सम्भार भनेर भन्छौँ। सम्भारमा चाहिँ कर्मचारीलाई चाहिँ उसको सुरक्षाहरू, कर्मचारीलाई विभिन्न प्रकारको सुरक्षाहरू प्रदान गर्ने, प्रोटेक्सनहरू गरिदिने र अनि सँगसँगै चाहिँ कर्मचारीलाई चाहिँ पेसागत सङ्घ संस्थामा आबद्ध हुने अवसर उपलब्ध गराउने, कर्मचारीहरूको चाहिँ गुनासोहरू सुन्ने, कर्मचारीका विभिन्न प्रकारका समस्याहरूको समाधान गर्ने, कर्मचारीलाई सामाजिकीकरण गराउँदै उसको सिक्ने स्थलको रूपमा कर्मचारीलाई सिक्ने स्थलको रूपमा कर्मचारीहरूलाई लाइफ लङ लर्निङको अवसर उपलब्ध गराउने र ट्रेड युनियनमा पेसागत हक हितको लागि चाहिँ आबद्ध हुन पाउने अवसर पनि उपलब्ध गराउने र कर्मचारीलाई विभिन्न प्रकारका सुविधा सम्मानहरू दिई उसलाई खुसी र सुखी र सन्तुष्ट राख्ने कार्य चाहिँ यसको मेन्टेनेन्समा पर्छ भनेर हामीले बुझ्छौँ। र सँगसँगै अवकाशपछि उसको ज्ञान, उसको सिपलाई चाहिँ निरन्तरता दिने कुराहरू पनि यस अन्तर्गत पर्छन् भनेर लेख्नु पर्यो। यो चाहिँ यसको व्यवस्थापनको मानव संसाधन व्यवस्थापनका कार्यहरू चाहिँ लेख्नु पर्यो। लामो जस्तो भयो, यसलाई छुटाउनु पनि सक्छ तिमीहरूले। र ब्याङ्कको कार्यस्थललाई थप समावेशी बनाउन मानव संसाधनले कस्तो कदम चाल्न सक्छ भने एउटा सबभन्दा पहिला चाहिँ यो उपयोगीलाई समावेशी बनाउनको लागि मानव संसाधन व्यवस्थापनले के गर्छ, inclusive recruitment and selection system, समावेशी भर्ना र छनौट प्रणालीको विकास गर्नुपर्ने हुन्छ। थप गर्नको लागि यसलाई थप समावेशी, यसलाई स्पेसिफिक अझ भन्यो भनेदेखि हामीले के भन्छौँ भने डेप्थमा गएर, गहिराइमा गएर चाहिँ इन्क्लुसिभनेस हुनु पर्यो। मतलब भन्न खोजेको मतलब अहिले चाहिँ नि यो आरक्षणभित्र पनि सबभन्दा कमजोर वर्ग समुदायको चाहिँ कसरी चाहिँ हामीले समावेश गर्न सक्छौँ, सबभन्दा आरक्षणभित्र पनि आरक्षणभित्रको इलाइटलाई होइन कि सम्भ्रान्तहरूलाई होइन कि त्यसभित्रको नि पिछडिएको जात जाति क्षेत्र वर्गलाई हामी कसरी समावेश गराउन सक्छौँ भन्ने तर्फ चाहिँ नि हाम्रो मानव संसाधन व्यवस्थापनले कदम चाल्नुपर्ने हुन्छ एउटा। अर्को ब्याङ्कको कार्यस्थललाई थप समावेशी बनाउनको लागि चाहिँ हामीले चाहिँ नि यो ब्याङ्कमा चाहिँ नि महिला र पुरुषलाई दुवैलाई उत्तिकै इम्पोर्टेन्स दिने, कार्यस्थललाई थप समावेशी गराउनको लागि महिला र पुरुषलाई उत्तिकै महत्त्व दिने, सबै जात जाति क्षेत्र वर्ग लिङ्ग भाषा भाषीको मानिसलाई उत्तिकै महत्त्व दिने हिसाबले पनि यसलाई थप समावेशी बनाउन सकिन्छ। दुईटा कुरा यो हामी लेख्छौँ। अर्को ब्याङ्कको कार्यस्थललाई थप समावेशी बनाउनको लागि अवसर पनि समावेशी हुनु पर्यो। सबै लिङ्ग भाषा भाषीहरूले समान अवसर पाउने सुनिश्चितता पनि गर्नुपर्छ। त्यो भयो भने पनि हाम्रो चाहिँ ब्याङ्कको कार्यस्थल समावेशी हुन्छ। अर्को ब्याङ्कको कार्यस्थललाई समावेशी बनाउनको लागि इन्करेजिङ, यो पिछडिएको जात जाति क्षेत्र वर्ग समुदायलाई चाहिँ प्रोत्साहित गर्ने, उत्साहित गर्ने नीति लिएर पनि हामीले चाहिँ ब्याङ्कको कार्यस्थललाई थप समावेशी बनाउन सक्छौँ। अर्को ब्याङ्कको कार्यस्थललाई थप समावेशी बनाउनको लागि चाहिँ हामीले अर्को पनि कुरा हामी लेख्न सक्छौँ। ब्याङ्कको कार्यस्थललाई थप समावेशी बनाउनको लागि अफिस प्लेसमा अथवा अफिसको ब्रान्चहरूमा हामीले अफिसको ब्रान्चमा चाहिँ ब्यालेन्स कर्मचारीहरूको नियुक्ति गर्दा अथवा कर्मचारीहरूको चाहिँ अपोइन्टमेन्ट गर्दा अथवा कर्मचारीको पदस्थापना गर्दाखेरि ब्यालेन्स जात जाति क्षेत्र वर्ग लिङ्ग भाषा भाषीको ब्यालेन्सको आधारमा चाहिँ गऱ्यो भने पनि यसलाई थप समावेशी बनाउन सकिन्छ। अर्को थप समावेशी बनाउनको लागि चाहिँ हामीले यो मिक्स कल्चर अथवा प्लुरलिजम भनेर भन्छ, मिक्स कल्चरको बहुलवाद, यो संविधान हाम्रो चाहिँ नि जुन हाम्रो यो मानव संसाधन छ त्यसमा चाहिँ हामीले बहुलवादको चाहिँ प्रयोग गरियो, कार्यस्थलमा बहुलवादको कन्सेप्टलाई अगाडि बढाइयो भने पनि मानव संसाधन चाहिँ हाम्रो ब्याङ्कको कार्यस्थल चाहिँ समावेशी प्रकृतिको हुन्छ भनेर हामीले भन्छौँ। यी विभिन्न उपायहरू, रणनीतिहरू मानव संसाधन व्यवस्थापनले अवलम्बन गरेको खण्डमा हाम्रो चाहिँ नि ब्याङ्कको कार्यस्थल थप समावेशी हुने र मानव संसाधनले चाहिँ अपेक्षा गरेका, मानव संसाधनले चाहेका कुराहरू पुरा गर्न सक्ने पनि हुन्छ। अनि अर्को फेरि लास्टमा के लेख्नु पर्यो भने मानव संसाधन व्यवस्थापन अहिले समावेशी चरित्रको हुँदै गएको छ। आगामी दिनमा मानव संसाधन व्यवस्थापनलाई थप समावेशी चरित्रको बनाउन हाम्रो बैंक व्यवस्थापनमा सबै जात जाति क्षेत्र वर्ग लिङ्ग भाषा भाषीको समान प्रतिनिधित्व हुने अवसर सुनिश्चित गर्न सकेको खण्डमा बैंकको कार्यस्थल चाहिँ थप समावेशी हुन सक्ने देखिन्छ भनेर हामीले लेख्न सक्छौँ। यो 5 नम्बरको प्रश्नको उत्तर लेख्दाखेरि हामी यसरी यी कुराहरूलाई राखेर हामी उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। मैले छोटकरीमा चाहिँ यति कुरा तिमीहरूलाई बताएँ, छोटकरीमा छिटो बताइरहेको छु है। अब अर्को 6 नम्बरमा छ तालिम के हो, तालिम भन्दा परामर्श उपयुक्त मानिन्छ किन, साथै बैंकिङ क्षेत्रमा परामर्श प्रक्रियालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर भनेको छ है। यहाँ मेन्टोरिङ कुरा गरेको छ। मेन्टोरिङलाई हामीले परामर्श पनि भन्न सक्छौँ, मेन्टोरिङलाई चाहिँ अर्को शब्दमा चाहिँ सहकार्य पनि भन्छौँ है। मेन्टोरिङ चाहिँ सहकार्य पनि हो, परामर्श मात्र नभएर मेन्टोरिङलाई हामीले सहकार्य पनि भन्छौँ। अब हामीले के बुझ्नु पर्यो भने तालिम चाहिँ जनशक्तिको ज्ञान, सिप, क्षमता, आचरण र व्यवहारमा परिवर्तन ल्याउने महत्त्वपूर्ण संयन्त्र हो भनेर हामीले लेख्छौँ, महत्त्वपूर्ण साधन हो पनि लेख्न सक्छौँ। तालिम कर्मचारीको ज्ञान, सिप, क्षमता, आचरण र व्यवहारमा परिवर्तन ल्याउने एउटा महत्त्वपूर्ण साधन हो, औजार हो भनेर हामीले लेख्न सक्छौँ। अर्को शब्दमा फेरि लेख्नुपर्छ, तालिमलाई अहिले भइरहेको उपलब्ध ज्ञान र संस्थाको लागि आवश्यक ज्ञान, सिप क्षमता, कर्मचारीसँग उपलब्ध ज्ञान सिप क्षमता र संस्थाको लागि आवश्यक ज्ञान सिप क्षमता को फरक विश्लेषण गरी संस्थाको आवश्यकता अनुसारको कर्मचारीलाई ज्ञान सिप क्षमता उपलब्ध गराउने कार्य नै तालिम हो भनेर बुझिन्छ भनेर हामीले लेख्नु पर्यो। दुईटा कुरा, एउटा ज्ञान सिप क्षमताको विकास गर्ने भइहाल्यो, अर्को ग्याप एनालिसिस गरेर संस्थाको अनुरूप कर्मचारीलाई बनाउने, संस्थाको चाहिँ आवश्यकता अनुसार ज्ञान सिप क्षमता अनुरूप कर्मचारीको ज्ञान सिप क्षमता अभिवृद्धि गर्ने कार्यलाई हामीले तालिम भनेर भन्छौँ। यसरी हामीले 2 नम्बरमा यति कुरा हामीले लेख्नुपर्ने हुन्छ। अब यहाँ त्यसपछि के लेखेको छ भने तालिमभन्दा परामर्श किन उपयुक्त मानिन्छ भनेर भनिन्छ। तालिम चाहिँ हामीले लेख्दाखेरि तालिम र सहकार्य, परामर्श पनि भन अथवा सहकार्य भन, तालिम र परामर्श आफैमा संस्थाको कर्मचारीलाई अथवा संस्थामा कार्यरत कर्मचारीलाई क्षमतायुक्त बनाउने, कर्मचारीको ज्ञान सिपमा वृद्धि गर्ने, कर्मचारीमा सकारात्मक सोचको विकास गर्ने महत्त्वपूर्ण आधारहरू हुन् भनेर लेख्ने। तालिम तथा सहकार्य दुवै हामीले लेख्ने है। तर तालिम विशेष गरिकन सैद्धान्तिक प्रकृतिको समेत हुने गर्दछ। तालिम विशेष गरिकन सैद्धान्तिक प्रकृतिको पनि हुने गर्दछ र तालिम कतिपय अवस्थामा तालिम चाहिँ वन वे अथवा यस्तो एक द्वार प्रणाली मात्रै पनि हुनसक्छ तालिममा। त्यसैले तालिमलाई प्रभावकारी बनाउन, तालिमको महत्त्व बढाउन, तालिमको सान्दर्भिकता बढाउन परामर्श वा सहयोग दुवै आवश्यक छ, मेन्टोरिङ चाहिँ आवश्यक छ भनेर हामीले भन्छौँ। र तालिमलाई इफेक्टिभ बनाउने काम नै मेन्टोरिङले गर्छ। मेन्टोरिङमा लर्निङ विथ टुगेदर, सँगै बसेर सिक्ने हुन्छ एउटा। अर्को मेन्टोरिङमा चाहिँ नि समस्या समाधान, प्रब्लम सल्भिङ स्किलको डेभलप गर्न सकिन्छ मेन्टोरिङमा। तेस्रो, मेन्टोरिङमा चाहिँ नि तत्कालै समस्याको समाधान गर्ने उपाय निक्लिन्छ, इमिडिएट प्रब्लम सल्भिङ गर्ने उपाय पनि हामी मेन्टोरिङबाट निकाल्न सक्छौँ। अर्को, मेन्टोरिङले चाहिँ नि लाइफ लङ लर्निङ, जीवन पर्यन्तसम्म सिक्ने कुरा उपलब्ध गराउँछ यसले। त्यस कारणले अहिले तालिमलाई भन्दा चाहिँ नि हामीले परामर्शलाई उपयुक्त मान्छौँ भनेर बुझ्नु पर्यो, वा सँगै सिक्ने सहकार्यलाई महत्त्वपूर्ण मानिन्छ, अहिले उपयुक्त मानिन्छ। त्यो मात्रै होइन, तालिमले जटिल समस्याको समाधान गर्दैन, तालिमबाट जटिल समस्याको समाधान गर्न सकिन्न। तालिमबाट प्र्याक्टिकल एक्सपोजर, व्यवहारमै ठ्याक्कै एप्लिकेबल हुने कुराहरू प्राप्त पनि नहुन सक्छ। तर मेन्टोरिङले चाहिँ हामीलाई तत्कालै समस्या समाधान गर्ने टुल्सहरू पनि उपलब्ध गराइदिन्छ र सँगसँगै सँगै बसेर यसले समस्याको समाधान गरिदिने काम पनि गर्छ। त्यस दृष्टिकोणबाट पनि तालिमभन्दा परामर्श उपयुक्त छ भनेर हामीले भन्छौँ। मेन्टोरिङले सिक्ने र सिकाउने दुवै काम सँगै गर्छ। तालिममा पनि सिक्ने र सिकाउने दुवै हुन्छ, तर मेन्टोरिङमा अभ्यास गरेरै देखाइन्छ, स्पटमै कार्यस्थलमै अभ्यास गरेर देखाउने र तुरुन्तै त्यसको एप्लाई गर्ने, तत्कालै एप्लाई गर्ने काम गरिन्छ। तालिममा सिकेको कुरा तत्कालै एप्लाई नहुन सक्छ, तर मेन्टोरिङमा सिकेको कुरा तत्कालै एप्लाई हुन्छ। त्यस कारणले पनि तालिमभन्दा परामर्श उपयुक्त हो भनेर भन्न सकिन्छ भनेर लेख्ने। अहिले मैले जति पोइन्टहरू भनेको छु यही पोइन्टहरू मिलाएर लेख्ने हो। अब ब्याङ्किङ क्षेत्रमा परामर्श प्रक्रियालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, ब्याङ्कमा चाहिँ कसरी मेन्टोरिङलाई प्रभावकारी बनाउन सकिन्छ भनेर भन्यो भने चाहिँ एउटा पार्टिसिपेटरी म्यानेजमेन्ट प्र्याक्टिसबाट, सहभागितामूलक व्यवस्थापन अभ्यासबाट हामी मेन्टोरिङलाई प्रभावकारी बनाउन सक्छौँ ब्याङ्कमा। अर्को टिमवर्क, समूहगत कार्यको माध्यमबाट पनि हामी यसलाई बनाउन सक्छौँ। तेस्रो लाइफ लङ लर्निङ प्र्याक्टिसेस, यो जीवन पर्यन्त समेत सिक्ने र सङ्गठनलाई चाहिँ सिक्ने स्थानको रूपमा विकास गर्ने, developing organization as a learning place, संस्थालाई चाहिँ सिक्ने स्थलको रूपमा विकास गर्यो भने पनि हामीले चाहिँ नि परामर्श प्रक्रियालाई चाहिँ राम्रो बनाउन सक्छौँ। अर्को ब्याङ्कमा परामर्श प्रक्रियालाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले निरन्तर interaction, interface, inter discussion, forum, seminar र सँगसँगै छ नि यसको सँगसँगै छ नि लाइभ वर्क, सँगसँगै बसेर काम गर्ने प्रक्रियालाई हामीले अवलम्बन गरियो भने पनि यो परामर्श प्रक्रिया प्रभावकारी हुन्छ। अर्को ब्याङ्किङ क्षेत्रमा परामर्श प्रक्रियालाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नि यो लर्निङ इन लर्निङ प्लेस, जुन ठाउँमा बसेर हामीले काम गरिरहेछौँ त्यही ठाउँमा नै सिक्ने, learning in learning place, learning in work place, doing in work place, यो तरिकाबाट पनि हामीले यो परामर्शलाई चाहिँ प्रक्रियालाई अथवा मेन्टोरिङ प्रक्रियालाई चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थामा प्रभावकारी बनाउन सक्छौँ। अब लास्टमा चाहिँ के लेख्नु पर्यो भने तालिम कर्मचारीको मानसिकतालाई, कर्मचारीको सोचलाई, ज्ञानसिपलाई परिवर्तन गर्ने महत्त्वपूर्ण साधन हो र तालिमलाई प्रभावकारी बनाउन, यसलाई प्र्याक्टिकल व्यावहारिक बनाउन मेन्टोरिङ अनि अपरिहार्य छ। त्यसैले तालिम र मेन्टोरिङ दुवैको प्रयोगबाट बैंक वित्तीय संस्थामा कर्मचारीको ज्ञानसिप क्षमता वृद्धि भई उत्पादन, उत्पादकत्व र कार्यदक्षता बढाउन सकिन्छ भनेर लास्टमा हामी कन्क्लुजन लेख्छौँ। यति कुरा चाहिँ मैले तिमीहरूलाई चाहिँ यो तपाईहरुलाई तालिम के हो, तालिमभन्दा परामर्श किन उपयुक्त मानिन्छ र ब्याङ्किङ क्षेत्रमा परामर्श प्रक्रियालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले बताएँ। अब यसपछि अब दुईटा क्वेसन चाहिँ म अरू थप गर्छु। दुईटा क्वेसन, म्याथको क्वेसन चाहिँ हामी गर्दैनौँ, त्यो हिजो गरेको छ, र आज चाहिँ म फेरि अरू दुईटा क्वेसन चाहिँ यसको सँगसँगै मैले गर्छु है त। अब 7 को नम्बर मैले गरिनँ, यो म्याथको हिजो गरिदिइसकेको छ। 8 नम्बर चाहिँ नि पनि म्याथकै छ। यो 7 र 8 को तिमीहरूलाई हिजो यो प्रश्न चाहिँ म्याथकै क्लासमा भइसकेको छ। त्यसैले अब बाँकी रहेको 9 र 10 को प्रश्न चाहिँ नि म गरिदिन्छु। सबभन्दा पहिला चाहिँ यो फन्ड म्यानेजमेन्ट भनेको के हो, कोष व्यवस्थापन ब्याङ्कले कसरी गर्न सक्छ, साथै ब्याङ्कले कोष व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेर भनेको छ। कोष व्यवस्थापन भनेको के हो भनेर भन्यो भने चाहिँ ब्याङ्कले आफ्नो लगानी योग्य रकमको व्यवस्थापन गर्ने कार्यलाई हामीले कोष व्यवस्थापन भनेर भन्छौँ। ब्याङ्कले लगानी योग्य रकमको व्यवस्थापन गर्ने, आफ्नो लगानी योग्य रकमको व्यवस्थापन गर्ने कार्य कोष व्यवस्थापन हो। एक नम्बरमा हामी त्यो लेख्छौँ। दोस्रोमा कोष व्यवस्थापन भन्नाले कोषको योजना बनाउने, कोषमा रकम सङ्कलन गर्ने, सङ्कलित रकमलाई पोर्टफोलियो बनाएर लगानी गर्ने र त्यसको चाहिँ उचित प्रतिफल प्राप्त हुने गरी कोषको व्यवस्थापन र परिचालन गर्ने कामलाई नै हामीले कोष व्यवस्थापन भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। अर्को शब्दमा फेरि हामीले के लेख्न सक्छौँ भने कोष व्यवस्थापन भनेको ब्याङ्कको स्रोत साधनहरूको व्यवस्थापन हो भनेर पनि हामीले लेख्छौँ। ब्याङ्ककोसँग भएको स्रोत साधन जस्तै ब्याङ्कसँग भएको तरलता, ब्याङ्कसँग भएको नगद, ब्याङ्कसँग भएको विभिन्न रकमहरू, ब्याङ्कसँग भएको बचत, ब्याङ्कसँग भएका क्यास फ्लोको अथवा नगद प्रवाहको रकम, ब्याङ्कसँग भएको ट्रेजरीमा भएको रकम, ब्याङ्कसँग चाहिँ अन्य कोषमा भएको रकमको समेत व्यवस्थापन गर्ने कार्यलाई हामीले कोष व्यवस्थापन भनेर भन्छौँ। यसमा reserve fund, foreign exchange fund, reserve fund, contingency fund, liquidity fund, treasury fund लगायतका सबै प्रकारका कोषहरू यस अन्तर्गत पर्छन्। जसलाई पुलिङ फन्ड भनेर पनि भन्छ। एकीकृत स्रोत साधनको एकीकृत कोषलाई नै हामीले कोष व्यवस्थापन, त्यसको व्यवस्थापन गर्ने कामलाई नै हामीले कोष व्यवस्थापन भनेर भन्छौँ।
अब बैंकले कोषको व्यवस्थापन कसरी गर्दछ भनेर भन्यो भने बैंकले कोषको व्यवस्थापन गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गर्छ। कोष व्यवस्थापनको लागि सबभन्दा पहिला बैंकले आफ्नो कोषको चाहिँ योजना बनाउँछ। कोषमा चाहिँ कति रकम छ, कति रकम आवश्यक पर्छ, कति रकम चाहिँ हामीले कोषमा निरन्तर राख्नुपर्ने हुन्छ र कति रकम चाहिँ कोषबाट चाहिँ हामीले परिचालन गर्नुपर्छ भन्ने सबभन्दा पहिला चाहिँ कोषको एउटा बृहत दीर्घकालीन योजना बनाउँछ कोष व्यवस्थापन गर्नको लागि। अनि कोषमा चाहिने रकमको लेखाजोखा गर्छ, कुन कुन स्रोतबाट, आन्तरिक स्रोतबाट, बाह्य स्रोतबाट र संस्थाको आफ्नै क्षमताबाट, दक्षताबाट कति चाहिँ कोष चाहिँ ब्याङ्कले कति स्रोत साधनको चाहिँ कोष बनाउने भन्ने कुराको उसले रकमको चाहिँ उसले खाका तयार गरिसकेपछि सङ्कलन गर्छ। अनि त्यसरी सङ्कलन गरिएको कोषबाट, विभिन्न कोषबाट सङ्कलन गरिएको रकमलाई उसले पोर्टफोलियो बनाउँछ। उपयुक्त पोर्टफोलियो बनाएर उसले अनि परिचालन गर्छ। अनि यसलाई चाहिँ विभिन्न लगानीका क्षेत्रहरूमा, छोटो, लामो, मध्यम अवधिको लगानीको क्षेत्रहरूमा यसलाई परिचालन गर्ने र त्यसबाट चाहिँ त्यसबाट अनि कोषमा चाहिँ निरन्तर रूपमा स्थायित्व कायम गर्ने, कोषको लागि आवश्यक पर्ने रकमको पनि व्यवस्था गर्ने र यसको परिचालन पनि सँगसँगै गर्ने काम चाहिँ कोष व्यवस्थापनमा गरिन्छ। कोषमा चाहिने रकमलाई पनि सन्तुलित ढङ्गले सङ्कलन गर्ने र यसको परिचालन पनि सन्तुलित रूपमा गर्ने भनेर ब्याङ्कले चाहिँ कोषको व्यवस्थापन गर्छ। कोषको व्यवस्थापन गर्नको लागि ब्याङ्कले चाहिँ फन्ड म्यानेजरहरू, एउटा त कोष व्यवस्थापनको लागि विभिन्न कोषकै स्थापना गर्छ ब्याङ्कले, विभिन्न प्रकारका कोषको स्थापना गरेर गर्छ। अर्को फन्ड म्यानेजर, कोष व्यवस्थापकको नियुक्त गरेर पनि कोष व्यवस्थापन गर्छ दोस्रो। तेस्रो चाहिँ यसले पोर्टफोलियो फर्मेसन, यो पोर्टफोलियोको निर्माण गरेर पनि कोष व्यवस्थापन गर्छ तेस्रो। चौथो, कोष व्यवस्थापन गर्नको लागि उसले बजारको तरलताको अध्ययन गरेर बजारमा चाहिँ चाहिने रकमको लोन डिपोजिट्स को अवस्थालाई हेरेर पनि, लोन डिपोजिट, इन्भेस्टमेन्ट, लेन्डिङ जस्तो कुराहरूलाई हेरेर पनि ब्याङ्कले कोषको व्यवस्थापन गर्छ। अर्को ब्याङ्कले कोषको व्यवस्थापन गर्नको लागि चाहिँ बाह्य चाहिँ मार्केटको पनि एनालिसिस गर्छ र त्यसको आधारमा पनि कोषको व्यवस्थापन गर्छ। त्यसैले कोषको व्यवस्थापन गर्ने बेलामा ब्याङ्कले चाहिँ फन्ड म्यानेजरको व्यवस्था गर्ने, विभिन्न प्रकारका फन्डहरू इस्टाब्लिस गर्ने, त्यो फन्डमा आवश्यक रकम जम्मा गर्ने, त्यो रकमको सही नियमन गर्ने, अनुगमन गर्ने, अनि कोषका स्रोतहरू पहिचान गरेर स्रोत अनुसार पैसा सङ्कलन गर्ने र त्यसलाई चाहिँ सही ठाउँमा चाहिँ उपयोग गर्ने र क्यास फ्लोको चाहिँ सही म्यानेजमेन्ट गर्ने गरेर ब्याङ्कले आफ्नो कोषको व्यवस्थापन गर्छ। कोष व्यवस्थापनको लागि ब्याङ्कले एसेट्स लाइबिलिटी म्यानेजमेन्ट, सम्पत्ति र दायित्वको व्यवस्थापन पनि गर्न सक्छ, रिस्क रिटर्न म्यानेजमेन्ट, जोखिम प्रतिफल विश्लेषण पनि गर्छ। यो विभिन्न आधारमा चाहिँ ब्याङ्कले कोषको व्यवस्थापन गर्छ भनेर हामीले लेख्न सक्छौँ। कोष व्यवस्थापन गर्दा ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू चाहिँ विभिन्न छन्। कोषको व्यवस्थापन गर्ने बेलामा ब्याङ्कले तरलताको ध्यान दिनुपर्ने हुन्छ, क्यास आफ्नो नगद कोषको ध्यान दिनुपर्ने हुन्छ, क्यास भल्टको व्यवस्थामा कस्तो छ भनेर ध्यान दिनुपर्ने हुन्छ, तरलता दैनिक रूपमा कति सिर्जना हुन्छ वा कति आउँछ भनेर ध्यान दिनुपर्ने हुन्छ, ट्रेजरीलाई ध्यान दिनुपर्ने हुन्छ, ट्रेजरीको अवस्था के छ भनेर ध्यान दिनुपर्ने हुन्छ, बजारमा चाहिँ आफ्नो डिपोजिट र लोनको अवस्था के छ भनेर हेर्नुपर्ने हुन्छ, कर्जाको माग, निक्षेपको अवस्थालाई पनि हेर्नुपर्ने हुन्छ कोषको व्यवस्थापन गर्दा। अर्को कोषका स्रोतहरू चाहिँ कसरी हामीले ल्याउन सक्छौँ, सोर्सेस अफ फन्ड के हो र त्यसको युटिलाइज कहाँ हुन्छ, सोर्सको फन्डको सोर्स के के हो र त्यसको युज चाहिँ कहाँ गरिन्छ, त्यो कुरामा पनि ध्यान दिनुपर्छ। कोष व्यवस्थापन गर्दा कोषमा लाग्ने लागत, कति लागत लाग्छ र त्यो कोषको परिचालन गर्दा कति प्रतिफल आउँछ भनेर रिस्क रिटर्न, रिस्कमा पनि ध्यान दिनु पर्यो, रिटर्नमा पनि ध्यान दिनु पर्यो, कस्टमा पनि ध्यान दिइरहेको हुन्छ, कोषको कस्ट कति लाग्छ भनेर पनि ध्यान दिन्छ। अर्को चाहिँ नि हाम्रो कोषको फ्लो कसरी भइरहेको छ, कोषको इन्फ्लो र आउटफ्लो कसरी भइरहेको छ, कोषमा पैसा आउने र जाने स्पिड कस्तो छ, त्यो कुरामा पनि ध्यान दिइरहेको हुन्छ। र सँगसँगै आफूले कोषको व्यवस्थापन गर्ने बेलामा मार्केटमा चाहिँ पैसाको अवस्था के छ, अन्य प्रतिद्वन्द्वीको अवस्था के छ, त्यो कुरालाई पनि हेरेर ब्याङ्कले कोषको व्यवस्थापन गर्छ भनेर हामीले लेख्नु पर्यो। क्वान्टिटेटिभ, क्वालिटेटिभ यो दुवै प्रकृतिको कुराहरूलाई हेरेर ब्याङ्कले चाहिँ आफ्नो कोषको व्यवस्थापन गर्छ सही ढङ्गले भनेर पनि हामीले भन्छौँ। र लास्टमा के लेख्छौँ भने ब्याङ्कको कोष नै ब्याङ्कको लगानीको एउटा मुख्य आधार हो। त्यसैले कोष व्यवस्थापन सही भएको अवस्थामा मात्रै ब्याङ्कले आफ्नो लगानीलाई राम्रो लगानी राम्रोसँग प्रवर्धन गरी, लगानीलाई राम्रो प्रवर्धन गरी ब्याङ्कको स्थायित्व साखलाई बढाउन सक्छ भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ मैले कोष व्यवस्थापन भनेको के हो र कोष व्यवस्थापन कसरी गर्छ भन्ने कुराको कन्क्लुजन लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ भनेर मैले तिमीहरूलाई यो बताएँ। यो चाहिँ नि कोष व्यवस्थापन र कोष व्यवस्थापन कसरी गरिन्छ र ब्याङ्कले कोष व्यवस्थापन गर्दा के के ध्यान दिनुपर्छ, यो तिनटै कुरा मिलाएर मैले तिमीहरूलाई बताएँ। अब म तिमीहरूलाई अर्को प्रश्नमा लान्छु। लास्टमा 10 नम्बर प्रश्न छ, यसलाई हामी सकेपछि अनि आज हामी सक्छौँ। कोष तथा गैर कोषमा आधारित कारोबारहरूको व्याख्या गर्दै यी दुई बीचको समानताहरू लेख्नुहोस् भनेर भन्छ। कोष र गैर कोषमा आधारित कारोबारहरूको समानता पनि लेख्नुहोस् र के हुन् भनेर भन्छ। इङ्ग्लिसमा यसलाई fund based and non fund based transaction भनेर भन्छ। बैंक वित्तीय संस्थाहरूले आफ्नो रकम, आफूसँग भएको रकम, आफूसँग भएको बचत, आफूसँग भएको स्रोत साधन, आफूसँग भएको नगदको आधारमा गर्ने कारोबारलाई, बैंकिङ कारोबारलाई हामीले कोषमा आधारित कारोबार भनेर भन्छ। कोषमा आधारित कारोबार बैंक वित्तीय संस्थासँग भएको नगद, बैंक वित्तीय संस्था भएको स्रोत साधन, बैंक वित्तीय संस्थासँग भएको बचतका आधारमा बैंकले कारोबार गर्ने, बैंकले चाहिँ गर्ने कारोबारलाई हामीले कोषमा आधारित कारोबार भनेर भन्छौँ। कोषमा आधारित कारोबार अन्तर्गत चाहिँ हाम्रो कर्जा, बैंकले प्रवाह गर्ने कर्जा कोषमा आधारित कारोबार हो, हामीले त्यसलाई बुझ्छौँ। अर्को चाहिँ यसमा के भन्छौँ भन्दाखेरि चाहिँ बैंकले दिने ऋण सापटीलाई पनि हामीले के भन्छौँ, यसलाई पनि हामीले कोषमा आधारित सुविधा भनेर भन्छौँ। र सबै के बुझ्नु पर्यो भने केही शर्तहरूको आधारमा, सर्टेन टर्म्स एन्ड कन्डिसनको आधारमा बैंकले ग्राहकहरूलाई अथवा आफ्नो लगानीकर्ताहरूलाई अथवा ऋण लिने मान्छेहरूलाई आफूसँग भएको रकम रकमान्तर गर्ने र त्यसको आधारमा हुने सबै प्रकारको कारोबारहरू कोषमा आधारित कारोबार हो भनेर हामीले भन्छौँ। बैंकले गर्ने लगानी, बैंकले डिभाइड गरेर बैंकले चाहिँ फैलाउने चाहिँ पोर्टफोलियो, बैंकले दिने कर्जा, बैंकले गर्ने विभिन्न short term, long term, medium टर्मको लगानी, यस्तो कुराहरूलाई हामीले कोषमा आधारित कारोबार भनेर भन्छौँ। कोषमा आधारित कारोबारलाई हामीले ब्याङ्कको कोर फङ्सन पनि भन्छ। ब्याङ्कले गर्नै पर्ने कोर फङ्सनको रूपमा कोषमा आधारित कारोबारलाई लिने गरिन्छ भनेर हामीले लेख्नु पर्यो। यो छोटो लामो धेरै नलेखौँ किनकि 2 नम्बरमा सोधिरहेको छ जम्मा। यो गैर कोषमा आधारित कारोबार भनेको त्यस्तो सुविधालाई बुझिन्छ जहाँ ब्याङ्कले ग्राहकलाई प्रत्यक्ष रूपमा पैसा उपलब्ध गराउँदैन। प्रत्यक्ष रूपमा कोष, रकम, स्रोत साधन उपलब्ध नगराइकन निश्चित सेवाहरू प्रदान गरेर, ब्याङ्कले सेवा प्रदान गरेर गर्ने काम, सेवा प्रदान गरेर चाहिँ ग्राहकलाई सेवा प्रदान गरेर सेवा प्रदानको माध्यमबाट दिने सुविधालाई हामीले गैर कोषमा आधारित कारोबार भनेर भन्छौँ। ब्याङ्कले कुनै शुल्क वा कमिसन लिएर ग्राहकलाई विभिन्न प्रकारको प्रतिबद्धता व्यक्त गर्ने काम पनि गर्छ। त्यसपछि गएर यसले चाहिँ प्रतिपत्र, बैंक जमानत, यसपछि गएर आउटस्ट्यान्डिङ बिलको कलेक्सन गरिदिने काम पनि गर्छ, क्रेडिट रिपोर्टहरू उपलब्ध गराउने काम गर्छ, रेमिटेन्स सर्भिस, फरवार्ड सम्झौताहरू गर्छ, मर्चेन्ट ब्याङ्किङको कार्यहरू गर्छ। त्यसलाई हामीले के भन्छौँ फेरि, त्यो चाहिँ गैर कोषमा आधारित कारोबार हो भनेर भन्छौँ। प्रतिपत्र, प्रतिज्ञापत्र जारी गर्ने, बैंक जमानत जारी गर्ने, विभिन्न प्रकारको ब्यालेन्स सर्टिफिकेट उपलब्ध गराउने, विभिन्न प्रकारको क्रेडिट साख सूचनाहरू दिने लगायतको कामहरू यसको अन्तर्गत पर्छन्। विप्रेषण सेवा उपलब्ध गराउने, मर्चेन्ट ब्याङ्किङको सेवा उपलब्ध गराउने जस्ता कार्यहरूलाई हामीले गैर कोषमा आधारित कारोबार भनेर भन्छौँ। यो दुवै कारोबारहरू, कोष र गैर कोषमा आधारित दुवै कारोबारहरू ब्याङ्कको लागि महत्त्वपूर्ण हुन्छन् भनेर लेख्नु पर्यो है। अब यो दुईटा हामीले व्याख्या त गऱ्यौँ। अब यो दुई बिचको कारोबारहरू के के हुन्, पहिला कोष तथा गैर कोषमा आधारित कारोबार भनेको के भनेर लेखिदिएँ मैले, त्यसपछि त्यसको व्याख्या पनि गरियो हामीले। अब यो दुई बिचको समानताहरू लेख्नुहोस् भनेर भनेको छ। कस्तो कस्तो कारोबारलाई पर्छ, कोषमा आधारित कारोबार भनेको कस्तो कारोबार र गैर कोषमा आधारित कारोबार कस्तो भन्यो भने हाम्रो चाहिँ नि कर्जा प्रवाह गर्ने, लगानी गर्ने, क्यास चाहिँ बाहिर जाने चाहिँ हाम्रो कोषमा आधारित भयो भने एलसी खोल्ने, विभिन्न प्रकारको प्रतिज्ञापत्र जारी गर्ने, विभिन्न बिल्सहरूको स्वीकार गर्ने कुरा, साख सूचना रिपोर्ट दिने कुरा, विप्रेषण सेवा, फरवार्ड सम्झौता गर्ने, क्यापिटल मर्चेन्ट ब्याङ्किङ कार्यहरू गर्ने, त्यो चाहिँ हाम्रो गैर कोषमा आधारित कारोबारहरू भयो। त्यसको व्याख्या चाहिँ हामी त्यसरी गऱ्यौँ। अब समानता के छ त भनेर भन्यो भने यी दुवै कार्यहरू, यो दुईटाको समानता के भने यो दुवैमा अहिले कोल्याट्रल चाहिन्छ। पहिलो कुरा, अहिले यो गैर कोषमा आधारित कारोबारहरूलाई पनि हामीले लङ टर्ममा गैर कोषमा आधारित कारोबार पनि कोषमै आधारित कारोबारमा रूपान्तरित हुन्छन् भनेर भनिन्छ। त्यस कारणले गर्दा यी दुवैको लागि, यो दुवै कारोबार गर्नको लागि कोल्याट्रल चाहिन्छ पहिलो कुरा। त्यस कारणले यी दुई बिच समानता भयो। के को आधारमा समानता भन्दा कोल्याट्रल भ्यालुको आधारमा समानता। आधार पनि लेख्न सकिन्छ, दुवैमा चाहिन्छ भनेर। अर्को समानता के छ भने यो दुवैले ब्याङ्कको व्यवसाय वृद्धि गर्न मद्दत गराउँछन्, दुवैले ब्याङ्कलाई आम्दानीको सिर्जना गर्छन्, दुवैबाट ब्याङ्कको अन्तर्राष्ट्रिय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार हुन्छ, ब्याङ्कको ग्राहकको विस्तार हुन्छ, ब्याङ्कको व्यवसायको विस्तार हुन्छ। तपाईँ लेख्न मिल्छ सबै कुराहरू। यो दुवैले ब्याङ्कको ग्राहकको विस्तार गर्छ, दुवैले ब्याङ्कको व्यवसायको विस्तार गर्छ, दुवैबाट ब्याङ्कलाई इन्कम आउँछ, दुवै कारोबारहरूको लागि ब्याङ्कले कोलाट्रल राख्नुपर्ने हुन्छ। यो फरक छैन अहिले, यो दुवैलाई एउटै हिसाबमा राख्नुपर्ने हुन्छ। दुवैको लागि केन्द्रीय ब्याङ्कको नियमन चाहिन्छ। यो दुवै कोषमा आधारित कारोबारको पनि लागि पनि नियमन चाहिन्छ, गैर कोषमा पनि चाहिन्छ। दुवैको लागि ब्याङ्कले कार्यविधि बनाएर मात्रै काम गर्न सक्छ। अनि यो दुवैको प्रडक्टहरू चाहिँ समान प्रकृतिको पनि हुन्छन् कहिलेकाहीँ। हेर्दाखेरि त फरक छ, यसको प्रडक्टहरू फरक छ, तर यो दुवैले चाहिँ नि क्यास इनफ्लो र आउटफ्लोलाई प्रभाव पारेको हुन्छ। क्यास इनफ्लो र आउटफ्लो दुवैलाई प्रभाव पर्ने काम चाहिँ यो दुवैबाट हुन्छ। अर्को, यो दुवैको माध्यमबाट ब्याङ्क चाहिँ समस्याग्रस्त हुने सम्भावना यो दुवै कारोबारबाट हुन्छ। यो दुवैको कारोबारबाट ब्याङ्क समस्याग्रस्त हुन सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। यी विभिन्न आधारमा, यी उल्लेखित माथि उल्लेखित आधारमा यी दुई कोष र गैर कोषमा आधारित कारोबार समान छन् भनेर हामीले बुझ्न सक्छौँ, लेख्न सक्छौँ। र लास्टमा के लेख्नु पर्यो भने ब्याङ्कको व्यवसायलाई मजबुत बनाउन, ब्याङ्कको बजार हिस्सा वृद्धि गर्न, ब्याङ्कले ग्राहकहरूलाई असल सम्बन्ध राखेर ग्राहकलाई चाहिँ सन्तुष्ट बनाउन, खुसी बनाउनको लागि र सबै प्रकारको सेवा युनिभर्सल ब्याङ्किङ उपलब्ध गराउन ब्याङ्क वित्तीय संस्थाले कोष र गैर कोषमा आधारित दुवै प्रकारको कारोबारमा जोड दिनु जरुरी हुन्छ भनेर हामी लेख्छौँ। आजलाई हामी यो 10वटा प्रश्नमध्ये 8वटा प्रश्नको उत्तर मैले तपाईँहरूलाई बताइदिएँ, कसरी लेख्न सक्ने, कसरी लेख्ने भनेर खर्र मैले बताइदिएँ। यसको फिडब्याक पाऊँ, यसलाई चाहिँ अझै लेखाइदिनु पर्ने अवस्था आउँदा हामी अर्को दिन लेखाउँला। यो तपाईँहरूले राम्ररी बुझेर यो प्रश्नहरूको जाँचमा कसरी लेख्ने भन्ने कुरा मैले फास्ट अहिले चाँडो भनेको छु। यो सबै कुरा दिमागमा राखेर यस्तो यस्तो कन्टेन्ट राखेर लेख्नुपर्ने रहेछ जाँचमा पास हुनको लागि भन्ने कुरा तपाईँहरूलाई सजिलो होस् भन्ने हिसाबले बुझाइएको। Thank you, धन्यवाद। आज हामी यति मात्र गर्छौँ। धन्यवाद तपाईँहरू सबैलाई। Thank you very much.